आजकलको जिन्दगीमा नि यस्तो टाइम पनि आइसकेको छ, यस्तो सिचुएसन भइसकेको छ मान्छेहरूको होइन, मतलब एकदम गिरेर गएर भएछ। मेहनती भन्ने मेहनत केही चिजको नाममै छैन होइन। सो गाइस, आजको ब्लग यहीँदेखिबाट स्टार्ट हुन्छ। Hey guys, good morning, welcome back to my new vlog. So guys, हाम्रो चाहिँ होइन बारीमा यति साह्रो तामुल पनि छैन यसपालिको, अरू व्यापारीले किनिसकेको छ अलरेडी, अरू फल पनि छैन। उहाँ हेर्न फल कस्तो छ भन्नु गयो भने एउटा झुप्पामा छ सातवटा छ। मेन मेन गाछ चाहिँ यतातिर बुढो गाछहरू छ म्याच्योर्ड भएको, त्यो जग्गा गाछमा चाहिँ थुप्रै फलेको छ, मतलब बेसी फलेको छ है तामुल चाहिँ। लेकिन एक्चुअलमा के भयो भन्दाखेरि आज हाम्रो यहाँ चाहिँ अलिकति चोर लागिगयो बारीमा चाहिँ। सो यतापट्टिको मेन मेन ठुल्ठुलो झुप्पाहरू चाहिँ तामुल गाछको चोरिरहेछ र यहाँ देख्न सक्नुहुन्छ है। चोर पनि यस्तो खालको चोर के, चोरेर त यो लगेर फ्याँकिदिनु नि, हामीलाई पनि थाहा नहुने भनेर होइन। लेकिन एउटा कुरा सत्य हो, लेकिन जे पनि गर्छ नि एउटा चिज चाहिँ छोडेर जान्छ होइन। अब चोरले जस्तो कि यो चोरेर छोडेर गयो होइन, नभए मलाई थाहै हुन्थेन कि चोरेर गएको थियो भनेर। ठुल्ठुलो झुप्पा म्याच्योर्ड भएको चाहिँ चोरिदिएछ, अरू सानो सानो झुप्पा चाहिँ लगेन छ। यस्तो खालको चोर कि मतलब त्यसको नाममा मतलब के भन्नु त्यस्तोलाई चाहिँ नि, मतलब गरेर खानु नसक्ने। म यस्तो बिहान उठेर यस्तो बाख्रा लिएर आएको थिएँ, अनि यस्तो हेरेको त ल तामुलको झुप्पा छ, अरू दुई तिनवटा पनि यता गिरिरहेको थियो होइन, एउटा यता थियो अनि दुई तिनवटा छोडेर गएको रहेछ। अनि त्यहाँबाट यस्तो हेरेको त तामुल पो लगेछ, बोजू व्यापारीले लगेछ क्या भनेर त होइन, व्यापारीले त लगेको छैन, कोही पनि आएको छैन भनेर तामुलको झुप्पा भनेर ला चोरी पठाएँ। अनि थाहा भइहाल्यो कि चोरेर होइन। कत्रो कत्रो झुप्पा छ हेर्नु न, यहाँ हेर्नु त, झुप्पै झुप्पा, 1 2 3 4 5 6, 6 7वटा 8वटा, 8 झुप्पामा भन्नु गयो भने आधा बस्ता, आधा बस्ताको कति हुन्छ तामुल अहिले म्याक्सिमम् भन्यो भने 30 रुपियाँ 35 रुपियाँ किलो छ। अनि सोच त हाम्रो गाउँमा नि यस्तो भइसकेको छ, मेहनत गर्नु कोही सक्दैन होइन। हामीहरू खुद इभेन यति मेहनत गरेर होइन, दादा पनि ड्युटी जान्छ, हामीहरू पनि, बाजे पनि कहिले कहिले बजार जान्छ, म पनि इभेन खुद कहिले बजार जान्छु होइन। मेहनत गर, जसले पनि अब लगेर चाहिँ अब भिडियो त त्यो चोरहरूले त हेर्नु सक्दैन, तिनीहरूको साथमा बिचरा मोबाइल पनि होइन होला, छैन होला होइन, के बिचरा भन्नु त्यस्तो के हेर्छ। लेकिन म चाहिँ यति नै भन्छु कि मेहनत गर्नु सिको केटा हो, मेहनत गरेर आफूले गरेर देखाऊ। यस्तो चोरेर पाउँदैन त। आज सानो चोर्छ, भोलि अलिकति ठुलो चोर्छ, त्यसको अलिकति अलिक ठुलो चोर्छ, त्यसको दिन बाद ल होइन झन् ठुलो झन् ठुलो, लास्टमा गएर ठुलै चोरै हुन्छ। अनि चोर भन्ने यस्तो चिज हो नि, एकबार चोरको नाम लागेपछि नि त्यसको जिन्दगीभरको लागि कलङ्क जस्तो भइरहेको हुन्छ चोर भनेर होइन। यस्तो आउँदा ए यो त यस्तो चोर पो रहेछ, त्यो चोरेर लिएर गएको थियो भनेर त्यस्तो हुन्छ कि बदनाम हुने एउटा चिज हुन्छ। सो त्यस्तो चाहिँ गर्ने होइन। यस्तो यस्तो गर्दैछ हाम्रो व्यापारीले पनि बिचरा, त्यसले अलिकति एक दुई पैसा पाउँछु भनेर किनेको थियो हाम्रो बारी, लेकिन के गर्नु, व्यापारीले झार्ने अगाडि नै चोरले झारेर लिएर हिँडिसकेको छ। लानु पनि यहाँबाट झार्यो, त्यसको बादमा टिपेर यहाँबाटदेखिबाटै बेडा पनि टाढा भइरहेछ, यहाँबाट चाहिँ उता नागेर पार भएको रहेछ। भन्नु गयो भने यो ठुलो चोर चाहिँ होइन, यतै छेउछेउकै चोर होला, सानो सानो चोर होला। ठुलो चोर भएको त सबै लिएर हिँडिदिन्थ्यो होला नि, सानो सानो चोर अब थाहा पाउँछ भनेर यति नै लिएर गयो। फेरि नेक्स्ट टाइम आउने कोसिस गर्छ। त्यसको लागि चाहिँ गाइस म चाहिँ आज गर्नेवाला छु खतरनाक जुगाड, तपाईँहरू भिडियोमा हेर्दै रहनुहोस्। अरू यो तपाईँहरूलाई पनि यो ट्रिक काम आउँछ होइन। सो तपाईँलाई म भिडियोमा एकदम राम्रोसँगले देखाउँछु यसरी गर्नु भनेर होइन। त यो गरेपछि मतलब त्यसले जिन्दगीमा सोच्दैन पनि, मतलब यो गाछमा गएर तामुल चोर्छु भनेर। तपाईँहरूलाई म यो ट्रिक चाहिँ म दिनेवाला छु, भिडियो हेर्दै गर्नु बिना स्किप गरेर होइन। आजको म दिनभरिको ब्लगमा यो काम चाहिँ म गरेरै छोड्छु, अरू गर्नेवाला छु पनि होइन। मेरो शरीरमा होइन खानाहरू खाएको पनि राम्रोसँग डाइजेस्ट गरेको छैन, अरू ग्यास्ट्रिक भएको जस्तो लागिरहेछ। सो आजको खाजासँग चाहिँ खानेवाला छु घलटप्रे। तपाईँहरूलाई थाहा छ होला घलटप्रे भनेको के हो होइन। मानेमुनि भेजाले त यहाँ हेर्नुहोस् है, यो चाहिँ पाइन्छ पत्थरमा। यसलाई चाहिँ यस्तो टिपेर लिएर गएर किच्याएर खायो भने झन् राम्रो होइन, किच्याएर खायो भने बहुत गनाउँछ। अनि त्यसभन्दा अगाडि त्योभन्दा राम्रो त भुटेर खान्छु कि, त्यो राम्रो। यहाँ हेर्नु त कस्तो नरुवाको बिच बिचमा फुल्छ पत्थरतिरै। जति चाहिँ घलटप्रे लिइरहेको छु, यति भयो भने बहुत काफी हुन्छ, सानो फुच्चेलाई पनि मलाई पनि भइहाल्छ, बेसी चाहिँदैन। दबाई भन्ने चाहिँ थुप्रै खानुहुन्न कि, अलिकति खानुपर्छ, राम्रो राम्रो पनि भइहाल्छ होइन। थुप्रै मान्छेहरूले खानु खोज्छ बट त्यसले चाहिँ राम्रो हुँदैन नि, उल्टा साइड इफेक्ट गर्छ। सो हल्का लिनुपर्छ, हल्का बनाएर खानुपर्छ है। बनाएको छैन मैले बाख्रा किलो।
कहाँ भनेछ?
हाँ?
कहाँ भनेछ अनि?
बाख्रालाई मैले त्यहीँ उति बाँधिरहेको थिएँ, बेडामै रहेछ, अहिले भर्खर गएर अनि मैले
अनि किलो बेडामा भनेपछि बेडामा त हुन्छ त अनि। घाँसै छैन।
मेरो कराई पनि कम त ठुलो भएको छैन, यहाँ हेर त है, सानो जुरोमा यसरी बनाउनु पर्छ, अलिकति त हो, यतिमा पाकिहाल्छ।
पोख्छ पोख्यो यता कुण्डो छ दादा आएर लुका यता यता।
भाइ मलाई दे, मलाई।
नदिउँ त भन्दैन, दिन्छ।
एउटा दे मलाई यता। बोजूलाई खिलाइदे, बोजूलाई।
खान म त खा, मैले माम खाएँ।
चाहिँ लाग्दछ मेरो सब्जी पुरा रेडी भयो जस्तो लाग्छ। अरू तपाईँहरूलाई देखाउँछु होइन। यहाँ चाहिँ छ गाइस घलटप्रे होइन, थुप्रै थियो लेकिन लास्टमा गएर यति नै भयो घलटप्रे। अनि यो चाहिँ हो राई साग, अनि त्यसको बादमा छ दाल है।
खाएर हेरौँ न। अलिअलि गन्ध आउँदैछ, बट केही छैन, हल्दीको गन्ध जस्तै आउँछ है। अब चाहिँ गाइस तामुल गाछमा लगाउनुको लागि केही चिज लिनुको लागि म चाहिँ जाँदैछु। अरू त्यसको माथि उहाँ फुपूहरू पनि पुगेर आउने हो, बोजूलाई पनि लिएर जान्छु। बोजूले चाहिँ यहाँ फुपूको लागि अलिक सब्जी ल्याइरहेछ। यहाँ चाहिँ छ लाउ, अनि त्यसको भन्दा गुन्द्रुक। अनि फुपू पनि अलिकति बिमार थियो, सन्चो छैन, बहुत दिन भयो थियो, पुराणमा पनि आउनु पाएन होइन। त्यसको कारण बोजू अस्ति जान्छु भन्दै थियो, लेकिन आजको दिन चाहिँ हामीले जानै छ होइन। अस्तिको दिन टाइम पाएन, लेकिन अहिले चाहिँ टाइम पाएको छ होइन, पुराण सकिसकेको छ र अब चाहिँ हामी चाहिँ जाने हो।
त्यो गेट बन्द गर्ने
भाइ टाटा गर, टाटा गर यता। पाकुम पाकुम खानु ल, भरे आउँछु। आउनु बोजू।
खोइ
लु म र बोजू पनि आइपुग्यौँ फुपू घरमा। खोल्नु ठेल्नु उता, अर्कोलाई ठेल्नु, अर्कोलाई।
उता
अँ बोजूलाई थाहा छैन नि त खोल्नुको लागि। ऊ फुपू उहाँ छ, खुसी छ बोजू, खुसी हेर्न बोजू छोरीलाई देख्यो नि त। फुपूले हेर्न कति कुकुर पालेर राखेको। फुपू हेर त, एउटा दुईवटा तिनवटा टोकेर ख्याक पारिदिन्छ। आउनु, कस्तो छ अहिले, सन्चै? हो। यहाँ हेर्दा फुपूको यस्तो पो भएको छ घाउ चाहिँ, चिलाउने पुरा चिलाउँछ, रातभरि चिलाउँछ। कतिवटा बेजी हान्नु आएसम्म
एउटा मात्रै
त कस्तो फुल्लेछ, म त फर्स्ट टाइम देख्दैछु नि। चमडै पुरा खराब भयो।
राम्रो पो भएको त अहिले, फुल्लेर यत्रो भएको थियो, यत्रो टन टन चिला पनि बक्रक्क हुन्छ।
राम्रो भएछ घाउले यस्तो हुन्छ। अनि उहाँ चाहिँ बोजू, यहाँ चाहिँ छोरी है, बोजूको छोरी मेरो फुपू।
फुस्रो फुस्रो हुन्छ दाजुलाई पनि यस्तै
राम्रै भइसक्यो, दाँत जस्तै खालको छ
दाँतै जस्तो छ।
त्यस्तै खालको छ हौ।
मेरो चाहिँ यहाँनिर एक जग्गा थियो, नानीको यहाँनिर निस्क्यो।
म चाहिँ गाइस तपाईँहरूलाई म देखाउँछु होइन आजको के रहेछ प्लान भनेर, त्यो चिज पनि लिएर आएको छु मैले चाहिँ अलरेडी। वहाँ चाहिँ गएर मैले भिडियो बनाएन, अब घरतिर पनि जानुपर्छ होइन। फुपूलाई पनि हेऱ्यो, अलिक राम्रो भएको रहेछ अहिले चाहिँ। सो तपाईँहरूलाई देखाउँछु त्यो चिज भन्ने के रहेछ भन्ने होइन। यहाँ चाहिँ मैले ल्याइरहेको छु गाइस, यो जग्गा छ पोल्टिङमा है, यति भारी छ। यो चाहिँ म तपाईँहरूलाई घरमा गएर देखाउँछु, यहाँ चाहिँ होइन घरमा गएर देखाउँछु। र यो चाहिँ पोल्टिङमा तेलको बोतल, यो पुऱ्याइदिनु पर्छ नि त। नाउ म चाहिँ अहिले घर आइपुगेको छु गाइस। अनि यहाँ चाहिँ मैले धरिरहेको छु के हो लिटर। सो यो लिटरमा चाहिँ के हाल्नु पर्दछ भन्दाखेरि तपाईँहरूलाई चिज देखाउने हो। अरू त्यो चिज के रहेछ मैले वहाँदेखि ल्याएको भनेर त्यो पनि तपाईँहरूलाई देखाउने हो। सो यहाँ छ गाइस क्यारी ब्यागमा। अरू यहाँ हेर्नुहोस्, टाढा के छ यहाँ हेर्नुहोस् त। ओ यहाँ हेर्नुहोस् बिलेट। अब यिनीहरूलाई नि केही चिजले गर्नु सकिँदैन क्या, जस्तो कि अब कारण लगाऊँ भनेर पनि सक्दैन, त्यो पनि गर्नु सक्दैन। बेडा बारौँ भनेर आफ्नो त्यस्तो हैसियत छैन कि मतलब बेडा वाल लगाऊँ भनेर होइन तामुल गाछको लागि। बट एउटा चिज चाहिँ म गर्नु सक्छु, ब्लेड चाहिँ तामुल गाछमा पक्का लगाउनु सक्छु होइन। त्यो लगायो भने चाहिँ किनकि अलिकति भए पनि तिनीहरूलाई पनि डर हुन्छ क्या, अँध्यारोमा यस्तो उठ्दाखेरि चाहिँ स्वाहा भइरहेको हुन्छ क्या। कम त धार छैन यहाँ ब्लेडहरू, यहाँ नै यस्तो धारधार। सो यो ब्लेड चाहिँ मैले लिएर आएको सेलुनदेखिबाट एकदम फ्रीमा, आधा केजी जस्तो, मतलब त्यो काटेर राखेको हुन्छ नि त, स्टक फ्याँकिराखेको हुन्छ, त्यो ड्रममा हालेर रहेछ। मैले गएर लिएर सिधा लिएर आएको क्या, एक रुपियाँ पनि पैसा चाहिँदैन। तपाईँहरू पनि युज गर्नु सक्नुहुन्छ यो निन्जा ट्रिक के। मेरो चाहिँ नजर पुरा रेडी भइसकेको छ। अब चाहिँ म चाहिँ यो लिएर जानुको लागि रेडी छु गाइस। अरू यहाँ हेर्नुहोस् त, आधा मग पनि बहुत काफी हुन्छ, कमसेकम 3-6वटा जस्तो बुलेट छ, त्यो सबै काटेर मैले सानो सानो बनाएको छु अझै त्यसको डबल होइन। अरू यहाँ चाहिँ लिएको छु बटाली, बटाली चाहिँ काम आउँछ कि भनेर लिएको छु, बट बटाली केही काम आउँदैन, बिना बटालीको यस्तोमा काम आउँछ सानो गाछमा, बट ठुलो गाछमा अलिकति बटाली चाहिन्छ। र यहाँ हेर्नुहोस् गाछमा तामुलै छैन, यतातिर चाहिँ फलै बहुत कम्ती छ। अरू उतापट्टि चाहिँ छ मेन मेन ठुल्ठुलो गाछ, त्यतातिर चाहिँ लाउनुपर्छ। ऊ वहाँ भएको हिजो राति चाहिँ मेन मेन ठुल्ठुलो झुप्पाहरू उडाइदिइरहेछ। अरू यहाँ पनि छ, यहाँ भन्दाखेरि पनि मेन ठुलो झुप्पा त उडाइदिइहालेछ यसको, यहाँको उडाएको छ एउटा, यहाँको उडाइदिएको छ, अब यसमा छ एउटा, अनि यसमा सब सानो सानो छ। ऊ त्यो कुनाकोमा चाहिँ अलिक बेसी रहेछ, त्यो जग्गा चाहिँ म लगाइदिने हो। हेर्दै गर्नु तपाईँहरू बिना स्किप गरेर होइन। हाम्रो बाजे यत्रो बुढो भएर त अहिलेसम्म त्यस्तो नगरिकन मेहनत गरेर बजार जान्छ होइन। यत्रो 84को एजमा हामीले कति हाजिरा गरेर काम गरेको हो। हाम्रो बोजूले हेर्नुहोस् एक पास रक्सी बाँचेर दुई बोतल बिक्री गरेर आफ्नो पैसा कमाएर अलिकति भए पनि जोड्छ। बट यहाँ चाहिँ मान्छेहरूको यस्तो सोच छैन क्या, चोरेर कताबाट कताबाट ठगौँ त्यस्तो भइरहेको हुन्छ। सच्चाइको रास्तामा हिँड्ने कोसिस गर्नुहोस्, गलतको रास्ता होइन त।
यति साह्रो केही गर्नु पर्दैन, यसलाई चाहिँ यस्तो गरेर उल्टा हालिदिनुपर्छ यसरी। अब चाहिँ गाइस फाइनल लुक्स तपाईँहरूलाई देखाउँछु घाँसमा कस्तो लाग्दो रहेछ है। मलाई देखेर जिरिङ जिरिङ लाग्यो, आफ्नो हात पनि अलिकति सत्य काटेँ होइन। जब मेहनत गरिन्छ त हुन्छै होइन। र यहाँ हेर्नुहोस् गाइस, टाढा ब्लेड हेर्नु त कस्तो लागेछ, वाह रे वाह। यहाँ हेर् त, तपाईँहरू एउटा सानो छोटो कमेन्ट छोडेर जानु कस्तो लाग्दो रहेछ यो लगाएको देखेर चाहिँ है। यहाँ तलबाट त लगाएको छैन होइन, यतिसम्म त आउँछ, मतलब इभन आफ्नो हाइटको। सो त्यसले चाहिँ हात चाहिँ यस्तो गर्ला नि त होइन, यस्तो गर्दाखेरि चाहिँ स्यारात्तै त्यसको बादमा त छेल्किहाल्छ नि त। यस्तो गरेर लाउनुपर्छ। यो चाहिँ निन्जा ट्रिक हो कि, निन्जा ट्रिक। अरू पनि गाछमा छ, यो एउटा गाछ चाहिँ बाहिरपट्टिको, यसमा चाहिँ लगाइदिइहालेको। अब त्यसको बादमा यसमा लाउने हो, अब उ त्यसमा लगाउँदै लगाउँदै जाने हो। यसमा चाहिँ अलिक बेसी लगाइदियो कि, यहाँ तामुल अलिक बेसी छ नि त, त्यो जग्गा अलिकति छ, लगाउँदै लगाउँदै जानुपर्छ। आज दिनभरि मेरो यहीँ जाने भयो जस्तो छ बिलेट लगाउँदा लगाउँदा। बहुत टाइम बितिसक्यो गाइस, अहिले चाहिँ बल्ल बल्ल लगाइसकेको छु। अरू यहाँ हेर्नुहोस् है ब्लेड है, ब्लेड यहाँ हेर्नुहोस् त है, यस्तो गरेर लगाइरहेको छु। अरू यहाँ पनि इभन यसरी माथि पनि होइन, यसरी माथि चढ्यो कि तल नाम्दा सलात्तै त्यसको झला सला पनि काट्टुस्। अरू मैले उतातिर चाहिँ बाक्लो किन लगाएको भन्दा ब्लेड बेसी छ नि त, बाक्लो लगायो भने केही छैन, अलिकति भयो भने त्यसको पनि काट्टु लागोस्। अँध्यारोमा त चोर त लाइट लिएर आउँदैन नि त, म यहाँ चढ्छु भनेर होइन, सिधा उठ्नु खोज्छ त्यसकै ए भइराखोस्। अरू पनि लाउनुपर्छ, पुरा बेलुका भइसक्यो है, अब चाहिँ भोलितिर लाउनुपर्छ नि त।
यहाँ भएन त।
यहाँ एउटा म लगाइदिन्छु, भन्दा नुहाउने टाइम पनि गइसक्यो। Now guys आधा आधा भन्दा भन्दा यहाँसम्म चाहिँ लगाइसकेको छु। अब चाहिँ गएर हातखुट्टाहरू धुनुपर्छ, त्यसको बादमा माछा लिनु जानुपर्छ होइन। बोजूले चाहिँ माछा खाने भन्दै थियो, अनि त्यही माछा लिनु जानुपर्छ। गाइस आज चाहिँ खाना खानुपर्छ होइन, माछा ल्याउँछ भन्थ्यो, बोजूहरूले चाहिँ माछा खायो, मलाई चाहिँ मासु राखिदिएको रहेछ। मिट मसला हालेर बनाएको छ, बढिया बनाएको छ है। वाउ, यहाँ हेर्नु मासु, यहाँ प्याज खुर्सानी, आजको कम्बिनेसन।
र एकछिन भात खान्दै तँलाई पनि सोच्ने, मलाई सोच्दैन।
कसलाई
एकछिन भात खान्दै, एकै बिडी भात खाएर। पहिला भात पछि यहाँ नानीले पकाएर भाइले पकाएर।
भयो?
यता पनि हेर ल, कुकुर आउँछ।
बढिया।